इसेवा र युनिमनी बीच सम्झौता। नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई टेक कुरो युट्युब च्यानलमा। साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई इसेवा र युनिमनी बीच सम्झौता, अब कतारबाट सिधै इसेवामा पैसा पठाउन सकिने हो। साथीहरू, यदि तपाईहरु कतारमा हुनुहुन्छ र कतारबाट तपाईहरुले नेपालमा पैसा पठाउन चाहनुहुन्छ भने अब तपाईहरुले सिधै इसेवामा पठाउन सक्नुहुन्छ। म आज यसै विषयमा तपाईहरुलाई फुल जानकारी दिनेछु। कृपया भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनुहोला र यस्तै खालको भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गरिदिनुहोला। साथीहरू, इसेवा मनी ट्रान्सफर र युनिमनी बीच रेमिटान्स सम्झौता भएको छ। यो सम्झौतासँगै कतारमा रहेका नेपालीहरूले युनिमनीको कतारमा रहेको 9 वटा शाखाहरूमा गई इसेवा मनी ट्रान्सफरको माध्यमबाट नेपालमा पैसा पठाउन सक्नेछन्। उक्त सम्झौतासँगै युनिमनीका शाखाहरूबाट पैसा सिधै नेपालमा रहेको 60 भन्दा धेरै ब्याङ्कका खाता तथा इसेवा वालेटमा तत्काल रकम पठाउन सकिने व्यवस्था मिलाइएको हो। यस्तै युनिमनी हुँदै कतारबाट पठाएको नगद रेमिटान्स नेपालभरि रहेका इसेवा मनी ट्रान्सफरका 10,000 भन्दा बढी रकम भुक्तानी केन्द्रबाट तुरुन्तै प्राप्त गर्न सकिनेछ। साथै पठाएको नगद रेमिटान्स भुक्तानी केन्द्रमा नगई सोझै इसेवा वालेटमा प्राप्त गरी 77 रुपियाँ बोनस समेत प्राप्त गर्न सकिनेछ। यस सम्झौताबारे इसेवा मनी ट्रान्सफरका प्रमुख कार्यकारी अधिकृत अजेश कोइरालाले भन्नुभयो, इसेवा मनी ट्रान्सफर र युनिमनी बीचको यस सम्झौताले कतारबाट नेपाल रेमिटान्स भुक्तानी सेवालाई थप सहजता प्रदान गरेको छ। यसले कतारमा रहेका नेपाली कामदारलाई नेपालमा पैसा पठाउन एउटा प्रभावकारी माध्यम थपिएको छ। युनिमनी कतारको सेन्ट्रल ब्याङ्कबाट इजाजत प्राप्त संस्था हो, जसले आफ्नो ग्राहकहरूका वित्तीय आवश्यकता मध्यनजर गर्दै सहज रुपियाँ पैसा र विदेशी मुद्रा एक देशबाट अर्को देश आगमन गराउँदै आएको छ। यसका लागि यसले आफ्ना सेवा संसारका विभिन्न मुलुकमा रिटेल स्टोरदेखि डिजिटल माध्यमसम्म विस्तार गरेको छ। हो साथीहरू, अब तपाईहरुले कतारबाट सजिलैसँग इसेवामा नेपालमा पैसा पठाउन सक्नुहुनेछ र तपाईहरुलाई धेरै नै सजिलो हुनेछ। साथीहरू, तपाईहरुलाई भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लागे भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनुहोला र यस्तै खालको भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्नु भन्दै यो सानो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।